मेरो विचारमा चाहिँ फर्किने, तर अझै पनि म ट्राई गर्छु माथिबाट। त्यो बाटो नै यो होइन पक्कै, यो तल त होइन भन्ने मलाई भइसक्यो। त्यही भएर माथिबाट कताबाट हुन्छ म जानेछु है त, त्यहाँबाट हेरेर। यता जाउँ भने यस्तो छ, बाटो कहीँ छैन, कता कता बादलले छोपेको छ जताततै। अलि छ्याङ्ग भएको भए त अलिअलि हिङ्स पाइन्थ्यो होला। यो त पासपोर्ट हराएको टुरिस्ट जस्तो पो भयो हौ। यो चाहिँ के कमिला हो यस्तो यस्तो गोलो बनाउँछ अनि यो भित्र बस्छ यी कमिलाहरू। छोयो भने यति निस्किन्छन् कि है, मान्छे टोक्नु र गर्नु त यी कमिला त कडा कडा हुन्छन्। यहाँ पनि लालीगुराँस छ, किनकि लेख लेख्नै पर्छ, राष्ट्रिय फुल नेपालको लालीगुराँस। बाटो त यहाँ पनि भेटियो, अब यो कता जाने जाने हो बाटो, सबै ओह्रालैमा त झरेको देख्छु बाटो। ओह्रालै झरेर त पक्कै पनि त्यो गन्तव्यमा त पुग्दैन होला त, कताबाट जाने जाने हो, कन्फ्युज भयो। पानी पनि छिटाउँदैछ अलिअलि। यो त्यार्छ त्यार्छ जाँदा कहाँ हराइने पनि होला। गन्तव्यमा पुगे त ठिकै हुन्थ्यो, हराइने बाटोमा त आइँदो रहेछ खालि। यो चाहिँ पङ्खु, यो चाहिँ पङ्खु हो देखिने, बादलले अलिअलि छोपी पनि राखेको छ, अलिअलि हुगुरी पनि राखेको छ है त। यस्तै छ आजको लोकेसन। हरायो, एकजना थियो थाहा पाउने चिन्ने त्यो भाइ, त्यो भाइ आएन अल्छी गरेर। म मात्र आउने आइपुग्छु कि भनेको यहाँ त आइन पुगिन रहेछ पुरै। कहाँ आइपुग्नु र हौ, बाटै हरायो नि। खालि तल जाने मात्र छ बाटो। ए गाह्रो गाह्रो पऱ्यो त, बाटोहरू भेटिन्छ नि, दुई तिनवटै बाटो भेटिसक्यो, यहाँ पनि भेटियो। यो बाटोले चाहिँ टुङ्गामा नपुर्याउने रहेछ, कता जाने जाने बाटोले त बाटो मात्र छ, गयो बाटै हराउँछ बिचमा जाँदा जाँदै। बाटै हराएपछि त सकिगयो, कताबाट जाने जाने हौ। बाटो हिँड्दै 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 गयो, बाटै फ्याट्ट हराइदिन्छ। बाटो हराएपछि सकियो त, खलासै बनाइदियो दुई तिनवटा बाटोले। अब यो पनि त्यहाँदेखि हराउने नै हो पक्कै यो बाटो पनि। बाटो भेटो पछि पहिले आउँदै गयो, बाटोले त त्यो बिचमै हराइदिइसकेको थियो। यो पनि योभन्दा खासै छैन जस्तो लाग्यो मलाई। यो चाहिँ पुरै दाउरा घाँस गरेको रहेछ, दाउरा घाँस काट्ने बाटो रहेछ यो पनि। कता हो कता, ए यस्तो छ बाटो पनि कता कता हराएर। ढुङ्गामै बिसाउने रहेछ। ओखलढुङ्गाको मान्छे ढुङ्गामा नबिसाएर केमा बिसाउनु हजुर? नाम अनुसारको ठाउँ छ है। अब जानुपर्छ हौ त्यसरी बिसाएर त।
बिसाएर त पुगिँदैन त। यस्तो भिरालो छ हौ हजुर, यस्तो भिर छ। यहाँ बस्ने चाहिँ मृग, घोरल, कालिजहरू मात्र। अलिअलि खुलेको बेला त्यही पनि बादल आइरहेको छ तलबाट। यस्तो जङ्गल छ। मैले पुग्नुपर्ने पानीको मूल GWS बनाएको पानीको जुन मूल जहाँदेखि ल्यायो त्यहाँ पुग्न चाहिँ म सकिरहेको छैन बाटो हराएर। अब यहाँ चाहिँ जान्छु, के हुन्छ है त। ल है त साथीहरू, बाटो हराए पनि यो बाटो भेटेको छु। यो बाटो चाहिँ कहाँसम्म जान्छ म त्यहाँसम्म जानेछु। यो पारी भित्ता देखिन्छ, यो भित्तोको छेउछाउसम्म पुग्न सकिन्छ कि भनेको थियो। त्यो चाहिँ पानी पुरै झरिरहेछ, त्यो हेर्दै जानुपर्छ के कस्तो रहेछ त्यहाँ। पानीले साथ दियो भने पानी आउँछ खोजिरहेछ, छस्सा छुस्सा छस्सा छुस्सा पानी चाहिँ आइरहेछ है। म जान्छु, मेरो यात्रालाई चाहिँ जारी गर्दैछु। यो चाहिँ एउटा बाटो चाहिँ भेटियो, यो कस्तो यो चाहिँ परैसम्म जाने जस्तो छ, कहाँसम्म जाँदो रहेछ त्यहाँसम्म म जानेछु। नपुगे पनि त्यहाँको केही रमाइलो दृश्यहरू छन् भने पनि म देखाउनेछु। ल दृश्य त्यस्तो डर लाग्दो पो छ हौ यहाँ त। ल हेर्नु त है, यस्तो ओह्रालो छ हौ, यस्तो भिरालो छ। अनि सिरिङ सिरिङ भइरहेछ मेरो जिउ नै। यो भिर देखेर मेरो जिउ नै सिरिङ सिरिङ भइरहेछ। म त पहाडमै जन्मेर पहाडमै हुर्किएको हो र पनि जिउ नै सिरिङ सिरिङ हुने खालको भिर पहराहरू छन् क्या यतातिर। त्यही भएर पनि अलि पहाडमा चाहिँ रमाइलो भए पनि अलि डराएर अलि होसियारी टेक केयर भएर मात्रै हिँड्नुपर्ने हुन्छ। तर यस्तो फङ्लाङ फुङ्लुङ ज्यान छोडेर हिँड्यो भने चाहिँ ज्यानले हाम फालो, ज्यानले हाम फाल्छ। यस्तै माथि बादल पनि लागेको छ हेर्नुहोस् न। पहाड भनेको यस्तो हो। ल है ल है, सिरिङ सिरिङ यो कति सय मिटर तल होला। भिर देख्दै रिङ्गटा लाग्ला जस्तो भयो, भिरको बाटो हिँड्दा नै। अब त अरूको त कुरै छोडिदिउँ। यस्तो ठाउँमा यो बाटो चाहिँ यो खनेको कि के भएर खनेको पो त होला नि यो बाटो। यस्तो छ, रमाइलो पनि छ, डर पनि मर्दछ, रमाइलो पनि छ है। पहाड भनेको चाहिँ त्यस्तै हो। अब हो यस्तो पहाडमा यस्तो पहराहरू छ अब। अनि त बाँदर पनि जान नसक्ने पहराहरू पनि छन् नि, त्यस्तो पनि छ। बाँदर जान सकेन भनेर नजाने कुरो पनि भएन। ओ मैला घर त्यहाँ त के हो, त्यहाँ त पुरै यो क्यामेराले त देखिँदैन, जस पाइपहरू तानेको रहेछ त त्यहाँ चाहिँ। यहाँ माथि बाख्रा चराइराखेको रहेछ। यो सेतो बाख्रा भएकोले मैले देखेँ। यिनीहरूले ढुङ्गा लडाउने सम्भावना हुन्छ, अलिकति होसियार पनि पो हुनुपर्ने स्थिति हो त्यो सेतोहरू। त्यही भएर अलिकति होसियारै पो भएर जानुपर्ने स्थिति रहेछ। त्यही पनि म जान्छु। यस्तो हरियाली हुन्छ, यस्तो पहाडमा यस्तो के हो, यस्तो अनेक उम्रिराखेको हुन्छ। रमाइलो त रमाइलै छ, गजब छ, यो त स्वर्गै जस्तो छ नि के गर्नु। यो भिर पहराले चाहिँ अलिकति समस्या ल्याउँछ। अनि यो चाहिँ र झुलो, झुलो भन्छ यसलाई चाहिँ र। यो चाहिँ यस्तो छ, यसको भित्री भाग यस्तो हुन्छ। यो चाहिँ झुलो, यो चाहिँ छिप्पेपछि यसलाई टिपेर यसरी माडेर चाहिँ र यसलाई चाहिँ पहिला चकमाग र यस्तो ढुङ्गा क्या, यो यस्तो ढुङ्गा, यो दर्शन ढुङ्गा कि के भन्छ नि, यसलाई चाहिँ र चकमागले चाहिँ यसको झुलो बनाएर, यसको यस्तो रुवा बनाएर चाहिँ चकमाग र त्यो ढुङ्गा ठोकाएपछि चाहिँ यो झुलोमा डढ्छ र आगो बाल्ने चलन थियो पहिला पहिला। यो मैले बुढाबुढीहरू थाहा पाएको र देखेको। तर अहिले यो चलन हरायो। विभिन्न किसिमका आधुनिक काँटी, लाइटरहरू, सलाईहरू आएकोले यसको चाहिँ प्रयोग हटिसकेको छ है अहिले चाहिँ। र ल त गाइसहरू, यस्तो भिर पहरा, यस्तो ओह्रालो भिर पहरा, यस्तो खोला खोल्सी मात्र छ हौ, तर सुन्दर छ है। छि भन्ने चाहिँ छैन, अलिक डर चाहिँ लाग्छ, तर सुन्दरता यो दृश्यले चाहिँ साँच्चै सुन्दरता आउँछ, आँखालाई नै कति रमाइलो बनाउँछ कि यसले। अब म गन्तव्यमा नपुगे पनि केही रमाइलो दृश्यहरू चाहिँ देखिराखेको छु। त्यो दृश्यहरूलाई म मेरो भ्लगिङमा कैद गरेर म तपाईँहरूलाई पस्किनेछु, हेरिदिनु होला, माया गरिदिनु होला है त। ल है त साथीहरू, यस्तै छ यहाँको दृश्य, रमाइलो छ, गजब लाग्यो मलाई चाहिँ। म पनि फर्स्ट टाइम आएको है, मेरो आफ्नै ठाउँ त हो र पनि यहाँ चाहिँ म फर्स्ट टाइम आउँदैछु, त्यही भएर पनि रमाइलो भइरहेछ। अब हिँडेर भ्लगिङ गर्न पनि अलि डर लाग्यो, किनकि बाटो सानो छ, यो खुस्कियो भने यो सानो बाटोबाट खुस्कियो भने मुनि कहीँ भेटिँदैन मान्छे, खोज्दा पनि भेटिँदैन, त्यस्तो भिर पहरा छ। त्यही भएर उभिएरै त्यो दृश्यहरूलाई चाहिँ कैद गरेको छु है त। यो चाहिँ र पातले भन्छ है, पातले मेरै भाषामा त चिले ल्याम भन्छ यसलाई। अब यो त गाउँघरतिर चाहिँ यसको मादल बनायो भने चाहिँ बच्ने हुन्छ भन्ने एउटा किम छ है, भनाइ छ। अब त्यो चाहिँ के कसो हो त्यो चाहिँ म जान्दिनँ। ल है साथीहरू, भिरतिर भिरको कोप्चा काप्चीतिर पो छु हौ म त। चढ्न पनि गाह्रो गाह्रो भइरहेछ, किनकि यस्तो अप्ठ्यारो छ कि। रमाइलो पनि छ, गजब पनि छ, डर मर्दो पनि छ हौ, त्यस्तो पो छ। फेरि फेरि दोहोऱ्याएर आउन पाइँदैन, आउन पनि त सकिन्न अब त। पानी यताबाट झरिरहेको छ। ल ल पानी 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 यसरी झराएर आइरहेको छ यो पानी गजब तरिकाले। खै गयो। कस्तो रमाइलो छ त्यो। पानी चाहिँ यसरी आइरहेको छ। दुईवटा पानी यताबाट झरेको रहेछ, यता उताबाट झर्दै रहेछ झर्ना चाहिँ। तर यसरी बगिरहेको छ, कति सफा कल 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 पानी यसरी बग्दै आएको छ। मलाई त रमाइलो लाग्यो। साँच्चै टाउको लडिएला जस्तो पनि भइरहेछ, किनकि यो बाटो पहिल्यै आइएको थिएन नि त। ल है त, यो सफा भएको अवस्थाको दृश्य यो चाहिँ, यो सफा भएको अवस्थाको दृश्य हो। यस्तो छ, रमाइलो छ, भिर पहरै भए पनि त्यो दृश्यहरू। हरिण, मृग, कालिज बस्ने यस्तै भिर पहरामा हो। यिनीहरू यस्तैमा रमाउँछ, यहीँ उम्रेकै घाँसपातहरू खाँदै रमाउँदै आफ्नो जीवनयापन गर्छ, निर्वाह गर्छ, प्राकृतिक सुन्दरतामा रमाउँछ क्या। तर हामी मानिस मात्र हो, विभिन्न किसिमका लोभ लालसा र शोक इच्छामा चल्ने चाहिँ मानिस मात्र हो, तर यी प्रकृतिमा रमाउने चिज चाहिँ कति सुन्दरतामा रमाइराखेको हुन्छ। उनीहरूलाई यही नै सबैभन्दा उत्कृष्ट सुन्दरता हुन्छ यही नै। ल है गाइस, साथीहरू, म चाहिँ र अब फर्केको। मैले त्यो पानी आएको ठाउँहरू हेरेँ, धेरै माथिदेखि आएको रहेछ, सायद ऊ माथिदेखि आएको होला। त्यहाँसम्म चाहिँ म पुगिनँ, तलैबाट म हेरेर रमाएर रमाइलो गरेर म फर्केँ। त्यहाँबाट चाहिँ त्यहाँको मनोहर दृश्यहरूलाई हेरेर चाहिँ यो मेरो पछाडि ब्याकग्राउन्डको भिर पहराको दृश्यहरूलाई हेरेर रमाएर त्यहाँको पानीहरूलाई हेरेर म फर्किसकेको छु साथीहरू। त साथीहरू, आजको मेरो मिसन त पुरा भएन र पनि म चाहिँ र यो ठाउँसम्म चाहिँ आउन सफल भएँ। यो ठाउँसम्म, यो ठाउँको हो माथि ऊ त्यो भाग, ऊ त्यो जङ्गलभित्रसम्म चाहिँ पुगेँ। धेरै माथिबाट आएको रहेछ यो पानी चाहिँ, र पनि कति मजाले सरर बगेर आएको छ। रमाइलो गरेँ, केही क्षण हेरेँ अनि म फर्किएँ। अब म फर्किँदैछु। आजको मेरो भिडियोहरू चाहिँ यति नै हुनेछ है त। माया गरिदिनु होला, लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरेर सहायता गरिदिनु होला है त।
साथीहरू, म फर्किने क्रममा चाहिँ र यहाँदेखि केही रमाइलो दृश्यहरू देखिने रहेछ, डाँडा काँडा हरियालीहरू। यी कुराहरूलाई चाहिँ म देखाउँदैछु, हेरेर आनन्दित हुनु होला है त।
अब घर फर्किने क्रममा चाहिँ अब च्याउ भेट्यो यस्तरी कटुसको रुखमा, यो लडेको कटुसको रुखमा यस्तो च्याउ भेटियो। लानै पर्यो त, यसलाई छोड्ने कुरो भएन। यसलाई लाने सिरिप्प पारेर भुटेर चाहिँ खाने हो क्या यो।